चर्चामा आउनको लागि पोर्न फिल्म खेल्दा पनि हुन्छ है, चर्चामै आउने हो भने यस्ता गलत कुराहरू नल्याइदिनु। 100 जना चाहिँदैन, एकजनाले पुग्छ। त्यो बालेन सहर रवि लामिछाने एजेन्ट भन्छन्, यो भन्छन्, ऊ भन्छन्। ए बाबा के बोल्नु भयो भने हे फेरि देशको लागि गरेर होइन भने, नेपाल 3 करोड जनताको लागि गरेर होइन, दोस्रो पृथ्वीनारायण शाह हो कि है, मलाई त्यो फिल भइरहेको छ।
ओहो,
पत्रकारिता गर्दाखेरि तपाईँले कस्तो मजाले भन्नुभएको थियो, टुडी खेलमा बसी नाकको टुपामा हानी हानी भनेर कसरी मच्चिनु भएको थियो होइन।
हो हो।
अब त्यहाँ फिल्ममा जानु 80 सालमा जे जे भयो 81 सालमा चाहिँ राम्रो होस् र नेपाल आमालाई राम्रो होस् र बालेन शाहको चाहिँ स्वस्ति शान्ति पूजा गर्न लाग्यो। 81 सालमा यदि नेपालमा ठुलो परिवर्तन भएन भने मलाई 4 ठाउँमा मोडेर नाकढुङ्गा कटाउनु होला, म नेपाल बस्दिनँ।
Subscribe now and press the bell icon.
हरि महतजी, स्वागत छ हजुरलाई।
नमस्ते, हजुर सन्चै छु।
सन्चै हुनुहुन्छ? के हुँदैछ यो आज? कसको लागि बत्ती बालिँदैछ भन्नु त? कसको ग्रह शान्तिको लागि?
मैले विगत 7 महिनादेखि नेपालका 92वटा जति ठुला ठुला मन्दिरहरू गइसकेको छु है। यो 3 करोड जनतालाई राम्रो होस् र नेपाल आमालाई राम्रो होस् भनेर चाहिँ मैले पूजा गर्दै हिँडिरहेको छु होइन। अहिले चाहिँ मैले यो अन्तिमचोटि पशुपतिमा दर्शनको लागि यो 3 करोड जनतालाई चाहिँ राम्रो होस्, पोजिटिभ थिङ्किङ आओस् होइन। हाम्रो 80 सालमा जे जे भयो 81 सालमा चाहिँ राम्रो होस् र नेपाल आमालाई राम्रो होस् र बालेन शाहको चाहिँ स्वस्ति शान्ति पूजा गर्न लागेको छु।
हामीले बालेन शाहको फोटो पनि देख्यौँ, फोटोमा रुद्राक्षीको माला पनि देख्यौँ होइन? किन बालेन शाहलाई चाहिँ यति धेरै महत्त्वपूर्ण दिनुभएको हजुरले चाहिँ
एउटा नेपालमा लायक सपुत भनेकै उहाँ मात्र छ, त्यो बाहेक अरू कोही पनि हुनुहुन्न।
है?
अरू कपुतै कपुत छन्, खाने बिगार्ने मात्र छन् होइन।
ए
अहिले बालेन शाह भनेको त एउटा के छ भनेदेखि जे छ त्यो देखाइरहेको छ नि त होइन। स्वतन्त्र मान्छे हो भने त उहाँलाई एकदम सम्मान गर्नुपर्ने। म त के भन्छु भने दोस्रो पृथ्वीनारायण शाह हो कि है, मलाई त्यो फिल भइरहेको छ।
ओहो,
सायद नेपाली जनता 3 करोड जनतालाई नै त्यो फिल भइरहेको छ है। अहिले फेरि के आरोप लगाइदिरहेको छ, 1 अर्ब कति पैसा खाइदियो रे, के भयो रे भनेर होइन। त्यो चर्चामा आउनको लागि त्यसो नगरिदिनुहोस् होइन। चर्चामा आउनको लागि पोर्न फिल्म खेल्दा पनि हुन्छ है, चर्चामै आउने हो भने यस्ता गलत कुराहरू नल्याइदिनुहोस्। नेपालमा यस्ता सपुतहरू आउनुपर्छ है। 10 जना 20 जना होइन, एकैजनाले आज दिमाग खराब गरिदिइसकेको छ। हेर्नुहोस्, सबैको दिमाग आउट भइसकेको छ, याद गर्नु होला।
एकजना बालेनले सबैको दिमाग खराब गर्यो, तर बालेनलाई कहीँ कतै काम गर्न पनि दिइरहेका छैनन्, त्यो हामीले देखिरहेको पनि हो, जनताले भोगिरहेको पनि हो होइन? तपाईँलाई के लाग्छ?
हामी नेपाली हो नि त, यो सतीले सराएका देश हो भन्दै हामी बसिरहेछौँ होइन। अब परिवर्तन हुनुपर्छ है। हेर्नुहोस्, पढेको एजुकेसन छ, सब चिजमा ऊ भरिपूर्ण छ है। उमा के चिज कमी छ, के छ त? पैसाको लोभी छ, ऊ छैन नि। ऊ कसको लागि आइरहेको छ? देशको लागि के गर्छु भनेर आइरहेको छ नि त होइन। हामीले उसलाई सपोर्ट गर्नुपर्ने ठाउँमा कसरी हुन्छ कसरी हुन्छ उसलाई ढाल्न खोज्ने, यो अरू कोही पनि होइन। यो हाम्रो चाहिँ देशको चाहिँ कार्यकर्ताहरू छ नि, पार्टीका कार्यकर्ताहरूले त्यो छड्के लागेको मात्र हो क्या, पछाडिबाट चुकुल हानेर यसलाई कसरी हान्नु भन्ने मात्र मारेको हो होइन, अरू केही पनि होइन।
तपाईँहरूले तर जसले जे जस्तो गरे पनि बालेन शाहले कसैले केही गर्न सक्दैन भन्ने तर्क पनि दिनुभयो नि।
होइन, बालेन शाह भनेको ऊ आफै सक्षम मान्छे हो क्या होइन। बालेन शाह मेरो साहब उहाँ आफै सक्षम हो क्या। मैले के गर्नुहुन्छ के गर्नुहुन्न, मैले गलत काम गर्दाखेरि पछाडि के छोड्नुपर्छ के छोड्नुहुन्न, म उहाँ गलतै गर्नु भएको छैन त। जहिले जति काम गर्नुभएको छ, वाह वाह वाह, 3 करोड जनता होइन, सबैको मन मनमा।
ओहो,
र अर्को कुरा तपाईँले याद गर्नुहोला, हाम्रो गार्जेन भनेको प्रधानमन्त्रीज्यू होइन, खै फिलै हुँदैन।
हो,
प्रधानमन्त्रीज्यूले के काम गर्नुभयो?
फिल भएन तपाईँलाई त्यसो भए?
अलिअलि फिल भयो। अहिले अस्ति के ठुल्ठुला माछा समाउनु भनेर गृहमन्त्रीज्यूलाई चाहिँ आदेश दिनुभएको छ होइन। अलिअलि गार्जेन भएको हो कि भन्ने फिल भएको छ, नत्र फिल भएको छैन। गार्जेन भनेको एउटा चाहिँ बालेन शाह हो कि जस्तो लाग्छ नि त। हाम्रो घरमा बुवा आमा भन्दाखेरि अलिकति आफूलाई बुवा आमा डर लाग्छ नि, लाग्दैन? अलिक गार्जेन जस्तो फिल एउटा मलाई चाहिँ बालेन शाह, म मात्र होइन 3 करोड जनतालाई नै यो लागेको छ।
तपाईँले यस्तो गरिरहँदा आज बालेन शाह आउनुहुन्छ कि हुँदैन यहाँ तपाईँ?
मैले जानकारी गराएको छु होइन, बालेन शाहज्यूको मोबाइल अफ छ, उहाँलाई तनाव दिइरहेको छन् है, मोबाइल अफ भइरहेको छ। म कोसिस गरिरहेको छु, उहाँसँग कन्ट्याक्ट गर्न कोसिस गरिरहेको छु है। भेट्न पनि मैले सकिनँ, 3-4 चोटि गएँ होइन। नेपालमा त्यही त हो नि है, अब कहिले बिजी हुनुहुन्छ, उहाँ एकदम व्यस्त हुनुहुन्छ। ठिक छ, हजुर नआए पनि नेपाली 3 करोड जनता हजुरको साथमा छ, टेन्सन लिनु पर्दैन। तपाईँलाई कसैले केही पनि गर्दैन, तपाईँले आफ्नो तरिकाले काम गर्नुहोस्, तपाईँको आफ्नो डिसिजनमा चल्नुहोस्। तपाईँले गलत काम कहिले पनि डिसिजन दिनुहुन्न, गलत गर्नुहुन्न। तपाईँ तपाईँ नै हो। 100 जना चाहिँदैन, एकजनाले पुग्छ। त्यो बालेन सहर काठमाडौँ।
अहिले बालेन सहर भनेर काठमाडौँ चिनिरहेका छन्। अर्को गृहमन्त्री रवि लामिछाने जुन अब आउने 84मा प्रधानमन्त्री हुनुपर्छ भनेर जनताको माग पनि रहेको छ। तपाईँको विचारमा चाहिँ के लाग्छ, रवि लामिछाने वा बालेन शाह? त किन जसलाई नि सोद्धा बालेन शाह, अबको प्रधानमन्त्री भनेको बालेन शाह हुनुपर्छ।
बालेन शाह जसलाई नै सोध्नुहोस् न, जसलाई नै सोध्नुहोस्, जसलाई पनि तपाईँ मिडियामा जानुहोस्, बजारमा जानुहोस्, बालेन शाह कि रवि लामिछाने भन्छन्, बालेन शाह भन्छन् है। रवि लामिछानेज्यू पनि हुनुहुन्छ है, नहुने होइन, हुनुहुन्छ है, सेकेन्डमा हुनुभएको छ। अब उहाँले जुन काम गरिरहेछ नि, अब उहाँ गृहमन्त्री एकचोटि हुनुभयो लखटे होइन, अब अर्कोचोटि हुनुभएको छ नि, अब तपाईँले देखाउनुहोस् त काम गरेर, अनि तपाईँले पनि के हुन्छ त, ओहो गर्यो है ल है भन्ने हुनसक्छ है। अब ठाउँमा बस्नु भएको छ, पत्रकारिता गर्दाखेरि तपाईँले कस्तो मजाले भन्नुभएको थियो, टुडी खेलमा बसी नाकको टुपामा हानी हानी भनेर कसरी मच्चिनु भएको थियो होइन।
हो,
अब त्यहाँ फिल्डमा जानुभएको छ,
आज त उहाँको श्रीमती पनि सहकारी काण्डमा मुजिएको कुरा पनि आएको छ होइन, उहाँ पनि एकचोटि सहकारी काण्डमा मुजिएको कुरा आयो र जीवी राईलाई पनि नपक्रिने भन्ने अहिलेसम्म पक्रिनु भएको छैन। उहाँको काम चाहिँ अहिले चाहिँ कस्तो लागिरहेको छ यो भित्र?
यो चाहिँ गलत हो। यो सहकारीको लागि भनेर किन ल्यायो, सुहानी यता एउटा ल्यायो, उता एउटा ल्यायो, यस्तो ल्यायो, यो गलत हो, सबै गलत हो। उसलाई खुट्टा तान्ने प्रविधि हो है मेरो विचारमा।
ए ओके ओके।
त्यो कतिजनाले फिल पनि गर्नुभएको छ। उहाँ भनेको चाहिँ अमेरिकाको एजेन्ट भन्छन् फेरि है, त्यो अमेरिकाको एजेन्ट भन्छन्, यो बालेन शाह, यो के हाम्रो रवि लामिछाने एजेन्ट भन्छन्, यो भन्छन्, ऊ भन्छन्। ए बाबा के बोल्नु भयो भने हे फेरि देशको लागि गरेर होइन भने, नेपाल 3 करोड जनताको लागि गरेर होइन। हेर्नुहोस् कहिले कहाँ बुझ्नुहुन्छ, कसरी पसिना चुहाएर कता के गरेर आउनुहुन्छ, यो हाम्रो लागि गरिरहनु भएको होइन, सबै गलत जस्तो लाग्छ मलाई चाहिँ है। हामी नेपालीको बानी के छ भने आँखाले देखेको भन्दा भोगेको चाहिँ उनीहरूले फिल गर्दैन क्या, आँखाले देखेको सुनेको कुरामा चाहिँ लाग्छन्, गलत जस्तो लाग्छ मलाई।
यो तपाईँले बत्ती चाहिँ कसरी बालिरहनु भएको छ? यहाँ बुढा आमाहरू पनि देखिरहेका छौँ, बुवाहरू पनि देखिरहेका छौँ, कहाँबाट आउनु भएको छ? यो बत्ती बाल्दैमा ग्रह शान्ति शान्त हुन्छ र ग्रह शान्ति कट्छ भन्ने कुरा चाहिँ तपाईँलाई कसरी विश्वास लाग्छ?
100% यो भगवान रिसाउनु भएको छ। किन थाहा छ?
ए हजुर।
तपाईँ हामीसँग पैसा टन्न हुँदाखेरि भगवान नसम्झिने, 5% मान्छेले मात्र सम्झिन्छन्। जब बगलीमा पैसा छैन चारैतिरबाट पीडा आउन थाल्छ, ए भगवान मलाई के गरिदेऊ न, मलाई यो गरिदेऊ न, भगवान्ले कसलाई गर्ने भने? गाई काटेर खान थालिसकेका छन्, गाई काटेर खान थालिसकेका छन्। हिन्दू धर्मलाई सबैले चाहिँ छ्याछ्याछु गर्न थालिसकेका छन्। हाम्रो धर्मलाई हामी कसै कुनै पनि धर्मलाई हामीले गाली गरेका छौँ? हामी सबैलाई सम्मान गर्छौँ, इज्जत गर्छौँ, तर हाम्रोलाई चाहिँ किन किन गाली गरे? हिन्दू नहुने भने आज देश के हुन्छ थाहा छ? त्यही भएर कसैले कसैलाई पनि होच्याउने काम नगर्नुहोस्।
तर यहाँ इसाई धर्मले त आधा धरती, नेपालको आधा धरती नै ओगटिरहेको छ।
ओगटिरहेछ त, आगो गरिरहेछ हो। अब मलाई मनमा के लाग्यो भने म पूजा गर्ने मान्छे होइन है, विगत 7-8 महिनादेखि हिँडिरहेको छु, होइन यो आएर भगवान्ले गर्दैन, हामी मनुष्यले पनि गर्ने हो भनेर सायद मलाई भगवान्ले पठाउनु भएको हो कि जस्तो मलाई पनि फिल भइरहेको छ। हेरिराख्नु होला, 81 सालमा यदि नेपालमा ठुलो परिवर्तन भएन भने मलाई 4 ठाउँमा मोडेर नाकढुङ्गा कटाउनु होला, म नेपाल बस्दिनँ। हेरिराख्नु होला यो पूजाले के हुन्छ भन्ने कुरा है। पूजा आजाले के हुन्छ होला, यो बकवास हो, यसले कहाँबाट कुन एजेन्ट हो, कहाँबाट कालो धन हो, यो धन हो, के कालो धन, आउनुहोस् न मलाई हेर्नु होला।
तपाईँको पूजाले बालेन शाहलाई राम्रो हुन्छ?
हजुर
तपाईँको पूजाले बालेन शाहलाई राम्रो हुन्छ? अब बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
बालेन शाह उहाँ राम्रो मान्छे, त्यसलाई थपिएको, त्यहाँ यसो दुश्मन लाग्न आउँछ नि, दुश्मन लाग्न आउनेलाई त्यसको चाहिँ त साइड लाग भनेर यो यसले दस दस गरेर कटाएको मात्र हो क्या। उहाँलाई केही पनि गर्नु पर्दैन भने कसैले केही पनि गर्नु पर्दैन क्या। बेस्ट यहाँनिर बस्नु भएको छ, 3 करोड जनताको यहाँनिर बस्नु भएको छ, बस्नु होला। अहिले
बालेन शाहलाई अब के हेर्न चाहनुहुन्छ 84मा भनिदिनु त?
के पनि गर्नु पर्दैन। फेरि उहाँ हाम्रो बानी के छ भनेदेखि उहाँले अस्ति नै के भन्नुभयो भने म चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर बुढीको काण्डमा बोल्नु भने झट्ट आवेश हान्न आइदिइहाल्नु होला मेयर साहब है। अहिले यो प्रधानमन्त्री सधानमन्त्री के पनि होइन। तपाईँ अहिले 5 वर्षमा 2 वर्ष भयो भर्खर यो ट्रेनिङ लिइरहेको, ट्रेनिङमा त यस्तो काम छ भनेदेखि अझै 3 वर्ष बाँकी छ, के होला? अझै 5 वर्ष तपाईँले चाहिँ मेयर पदमा बस्नुपर्छ। तपाईँलाई 100% तपाईँले जित्नुभयो होला, ग्यारेन्टीका साथ तपाईँले जित्नुभयो है। अनि 5 वर्षपछि प्रधानमन्त्री तपाईँ कन्फर्म हो। जनताले बनाउने हो क्या, जनताले बनाउने हो, हामी जनताले बनाउने हो क्या, नेता चुन्ने भनेको जनताले हो क्या। अझै बाँकी छ, 2 वर्षमा यो देखाउनु भएको छ। आज विदेशबाट आउँदाखेरि त्यो उसमा छ नि के अरे सुटकेसमा बालेन सर, बालेन सर, वाह क्या पुत्र कस्तो जन्म,
ल भनिदिनुहोस् त, काठमाडौँमा के के परिवर्तन देख्नुभयो बालेन शाह मेयर हुँदाखेरि चाहिँ?
के चाहिँ बाँकी छ त अब ल भन्नु न। काहीँ पनि फोहोर छैन, बिहान पानी लिएर आएर पुरा सफा गरेको छ, पुरा तपाईँको मठ मन्दिरहरूलाई संरक्षण गरेको छ। जहाँ के चाहिँ गरेको छैन कि अझै बालेन शाहले अझै पनि मैले सुनेको छु, दुई चारवटा कुराहरू सुनेको छु, एकदमै राम्रो गर्दै हुनुहुन्छ अरे। काठमाडौँ यो न्यु रोडभित्र अझै पनि टिपिकल चिजहरूलाई बढी संरक्षण गर्दै हुनुहुन्छ अरे। एकदमै thank you so much. तपाईँसँग भेट नभए पनि यहाँनिर छ, मनमा हुनुहुन्छ, 3 करोड जनताको मनमा हुनुहुन्छ। सल्युट छ, काम गर्दै जानुहोस्, कसैको कुरा नसुन्नुहोस्। वेटमा बसेर काम गर्नुभएको छ, अझै पनि वेटमा बसेर काम गर्नुहुन्छ भने हामीले आश गरेको छौँ।
हस् हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you so much.
धन्यवाद।